ब्रोकर एकाउन्ट बनाएर सेकेन्डरी मार्केटमा कारोबार गर्न खोज्नु भएको छ र ब्रोकर एकाउन्ट कसरी बनाउने होला भनेर खोजी गरिराख्नु भएको छ भने आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सबै तरिका बताउने छु कि कसरी तपाईँले बेस्ट ब्रोकर छान्न सक्नुहुन्छ र साथसाथै ब्रोकर एकाउन्ट तपाईँले कसरी क्रिएट गर्न सक्नुहुन्छ, सबै तरिका बताउने छु। यदि तपाईँले पनि ब्रोकर एकाउन्ट बनाउने भिडियोको खोजी गरिराख्नु भएको थियो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब ब्रोकर एकाउन्ट बनाउनुको लागि मैले पिसी युज गर्नेछु, तर तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मैले सजेस्ट गर्छु तपाईँले पिसीबाट नै गर्नुहोला, किनभने तपाईँलाई सजिलो हुन्छ, धेरै डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ, त्यो सबै प्रक्रिया गर्न सजिलो हुन्छ। तर मोबाइलबाट गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, यतापट्टि मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। तपाईँ मोबाइलमा कुनै पनि एउटा ब्राउजरमा जानुहोला। जस्तै मैले यहाँनिर सर्च गर्छु broker list, broker list of Nepal भनेर सर्च गरेँ, टपमा आएको छ सेयर संसारको। यस्तै सेभेनले पनि राखेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ ब्रोकर लिस्ट, यसमा जान सक्नुहुन्छ। यहाँनिर आइसकेपछि तपाईँले विभिन्न ब्रोकरहरू यहाँ देख्न सक्नुहुन्छ, लिस्ट गरिएको छ। तपाईँले आफ्नो नजिकको बेस्ट ब्रोकर यहाँनिरबाट सेलेक्ट गर्नुहोला। इभन तपाईँले तल हेर्न सक्नुहुन्छ 1 2 3 4 पेज रहेको छ, यहाँनिरबाट सबै ब्रोकर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। कुनै पनि ब्रोकरको पर्सनल इन्फर्मेसन पनि यहाँनिरबाट लिन सक्नुहुन्छ साइडमा टच गरेर। यसरी तपाईँले यो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। इभन मैले सबै तरिका अहिले पिसीमा पनि सिकाउने छु, त्यसैले गर्दा यदि तपाईँले मोबाइलमा गर्न चाहनुहुन्छ भने यसरी गर्नुहोला, तर मोबाइलमा अलिकति अप्ठ्यारो हुन्छ, त्यसैले गर्दा मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। जस्ट यहाँनिर म कम्प्युटर स्क्रिनमा आइसकेको छु। यहाँनिर मैले जस्ट गुगलमा गएर तपाईँलाई देखाइरहेको छु। ब्रोकर लिस्ट इन नेपाल भनेर तपाईँले सर्च गर्नुभयो भने सेभेनको वेबसाइटमा जान सक्नुहुन्छ। जस्तै मैले अघि नै तपाईँलाई मोबाइलमा देखाएको थिएँ, यहाँनिर विभिन्न देखाइरहेको हुन्छ। तपाईँले साइडमा टच गरेर सबै कन्ट्याक्ट इन्फर्मेसनहरू यहाँनिरबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यस्तै म देखाउन चाहन्छु यहाँनिर ब्रोकर लिस्टमा अझ सेयर संसारले राखेको लिस्टबाट तपाईँलाई धेरै सजिलो हुन्छ, यसको थ्रु जान सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गरेर ओपन इन न्यू ट्याबमा गराउनु भयो भने यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न ब्रोकरहरू देखाइरहेको छ। 8 पेजसम्म ब्रोकर रहेका छन्। तपाईँले यहाँनिरबाट कसरी सजिलै काम गर्न सक्नुहुन्छ भने साइडमा वेबसाइट देखाएको हुन्छ र साथसाथै तपाईँले कसैको पनि ब्रोकर एकाउन्ट खोल्न खोज्नुभएको छ भने टिएमएस एकाउन्टमा जस्ट यहाँ क्लिक गरेर पनि टिएमएस एकाउन्ट डाइरेक्टली हामीले यहाँनिरबाट पनि न्यू रजिस्ट्रेसन क्रिएट गर्न सक्छौँ। तर यहाँनिर अब कन्फ्युजन कस्तो आउँछ भने कतिपय साथीहरूले अहिलेको समयमा एउटा ए ट्रेड भन्ने आएको छ, तपाईँले हेर्नुभयो भने A trade broker account opening भनेर यहाँनिर ए ट्रेडबाट कसरी बनाउने भनेर धेरै साथीहरूले यहाँ पहिले बनाइसक्नु भएको छ। तर अहिले पनि तपाईँले हेर्नुभयो भने पुरानो तरिकाबाट जुन हामीले टिएमएस एकाउन्ट क्रिएट गर्छौँ, जस्तै मैले पनि भिडियो बनाएको थिएँ केही समय पहिले how to open TMS account भनेर, यहाँ हेर्न सक्नुहुन्छ। र मैले पनि अहिले सिकाउने तरिका यही नै हो, किन हो म अहिले बताउँछु तपाईँलाई। जस्तै यो जुन ए ट्रेडको छ यसबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ, तर तपाईँले हेर्नुभयो भने अनलाइनमा धेरै ट्युटोरियल पनि तपाईँले पाउनुहुन्न र साथसाथै ए ट्रेडमा अहिले धेरै ब्रोकर गएका छैनन्। अहिलेसम्म रिसेन्टली यसको लिस्टको कुरा गर्ने हो भने यहाँनिर नेपालबाट ए ट्रेडमा लगभग 1 2 3 4, 4 2 8, 4 3 12, 4 चौका 16 जना, 16वटा ब्रोकरले मात्रै यो ए ट्रेडलाई अहिलेसम्म युज गरिरहेका छन्। भनेपछि नयाँ एकाउन्ट क्रिएट गरेर यसबाट सबै हामीले सेयर किनबेच गर्न सकिन्छ ए ट्रेडबाट। आगामी समयमा यो सक्सेसफुल भयो भने सबैले एडप्ट गर्छन्। अहिलेको समयमा धेरै साथीहरूले सेयर बाई गर्ने, सेल गर्ने यो प्रक्रिया यसमा अलिकति झन्झटिलो छ भनेर भन्नुभएको छ, त्यसैले गर्दा अलिकति युज टु हुन समय लाग्छ। त्यही भएर अहिलेको समयमा यदि तपाईँले यसैमा जान चाहनुहुन्छ भने सुरु गर्दा हुन्छ, तर ट्युटोरियलहरू तपाईँले कम पाउनुहुन्छ। मेरो च्यानलमा पनि यससित रिलेटेड ट्युटोरियल छैन। अब आगामी समयमा अपडेट भयो भने त्यो अवस्थामा मैले तपाईँलाई पक्कै पनि यसको ट्युटोरियल ल्याउँछु। तर मैले आज फरक तरिकाले सेलेक्ट गर्न गइरहेको छु, पुरानै तरिकाले मैले बनाउँछु। फ्युचरमा अटोमेटिकली यो ए ट्रेड हामीले युज गर्नुपर्छ यदि सबैले एडप्ट गरे भने, त्यही भएर त्यो बेलामा हेरौँ। तर अहिलेको समयमा मैले तपाईँलाई सिकाउने भनेको नर्मल्ली हामीले ब्रोकर लिस्ट यहाँनिरबाट सेलेक्ट गरेपछि जस्ट टिएमएस एकाउन्टको थ्रु नै सिकाउने हो। यहाँनिरबाट जस्ट यहाँनिर गएर तपाईँले न्यू रजिस्ट्रेसनमा क्लिक गरेर इभन तपाईँले कतिपय ब्रोकर हेर्नुभयो भने उनीहरूले आफै पनि वेबसाइटमा अनलाइनबाट सबै प्रक्रिया गर्ने सिस्टम बनाएका छन्, जस अन्तर्गत तपाईँ ब्रोकर अफिस जानु नै पर्दैन। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, ब्रोकर सेलेक्ट गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के के हो। यदि तपाईँले ब्रोकर सेलेक्ट गर्दै हुनुहुन्छ भने आफ्नो लोकल एरियालाई पहिले टार्गेट गर्नुहोला। जस्तै म बुटवलको नजिकमा बस्छु, ब्रोकर लिस्ट इन बुटवल भनेर मैले सर्च गरेँ, हेर्न सक्नुहुन्छ यहाँनिर ब्रोकर लिस्ट देखाएको छ। र जस्ट तपाईँले यहाँनिर मोर बिजनेसमा टच गर्नुभयो भने सबै ब्रोकर मेरो नजिक भएका सबै ब्रोकर आउँछ। तपाईँले राम्रो ब्रोकर कसरी सेलेक्ट गर्ने, यहाँनिर हेर्नुभयो भने नर्मल्ली हामीले रेटिङलाई प्रायोरिटी दिने गर्छौँ। भनेपछि यहाँ 81 जनाले रेटिङ दिएका छन्, हेर्न सक्नुहुन्छ नियर टु 5 स्टार छ। भनेपछि यो लिन्चवाला जुन छ नि यसमा राम्रै सर्भिस उसले दिन्छ भनेर बुझ्न सकिन्छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ कलश स्टक मार्केट भनेर रहेको छ, हो यसको पनि हेर्न सक्नुहुन्छ 47 रिभ्यू छ, यसमा पनि तपाईँले हेर्नुभयो भने 5 स्टार दिएको छ। मैले यसैको अन्तर्गत रहेर तपाईँलाई सिकाउने हो। र त्यस्तै तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ आर्यतारा, र म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर हेर्न सक्नुहुन्छ कतिपयको 3 स्टार पनि पुगिरहेको छैन। भनेपछि तपाईँले के बुझ्न सक्नुहुन्छ भने यदि तपाईँले कुनै पनि एउटा ब्रोकर एकाउन्ट क्रिएट गर्नुभएको छ र त्यसले सही सर्भिस तपाईँलाई दिइरहेको छैन भने तपाईँलाई फ्युचरमा दुःख हुन सक्छ। त्यसैले गर्दा यहाँनिर रिभ्यूहरू राम्रोसँग हेर्नुहोला। जस्तै धेरै रिभ्यू जहाँनिर आएका छन् नि त्यसलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। हुनलाई यहाँनिर कतिपय कम्पनीहरूले 5 इयर 6 इयरको एक्सपिरियन्स पनि यहाँनिर राखेका छन्। जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर 5 इयरको एक्सपिरियन्स छ भनेर राखिएको छ। तर यहाँनिर हेर्न सक्नुहुन्छ एसियन सेक्युरिटिजमा 3 स्टार छ। मेरो पनि यसमा एकाउन्ट छ पहिलेको। यसमा कतिपय अलिकति डिले टाइपको सर्भिस छ यसको, त्यसैले गर्दा यसमा कम स्टार तपाईँले देख्न सक्नुहुन्छ। त्यही भएर तपाईँले यहाँनिर आएर राम्रो तरिकाबाट ब्रोकर कुन राम्रो हुन्छ त्यो तपाईँले आफ्नो तरिकाले आफ्नो नजिक सुटेबल हुने गरी नै ब्रोकर सेलेक्ट गर्नु होला। किनभने भोलिको समयमा तपाईँलाई कुनै पनि केही अप्ठ्यारो पऱ्यो भने त्यस्तो अवस्थामा नजिक छ भने तपाईँले डाइरेक्टली भन्न सक्नुहुन्छ। अनलाइनबाट त्यस्तै हो, कहिलेकाहीँ उनीहरूले फोन रिसिभ गर्न सक्छन्, कहिलेकाहीँ रिसिभ नगर्न पनि सक्छन्। त्यही भएर यिनी कुरा चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नु होला। मैले एउटा सेलेक्ट गर्छु किनभने मेरो नजिकको रहेको छ, त्यही भएर मैले यो कलश स्टक मार्केट ब्रोकर यसलाई सेलेक्ट गर्न गइरहेको छु। इभन तपाईँले ब्रोकर लिस्टमा आएर यो सर्च गर्न पनि सक्नुहुन्छ। जस्ट यहाँ हेर्न सक्नुहुन्छ कलश स्टक मार्केट प्राइभेट लिमिटेडको आएको छ। यहाँनिरबाट डाइरेक्टली टिएमएसमा जान सक्नुहुन्छ तपाईँ, हेर्न सक्नुहुन्छ यहाँनिर। इभन तपाईँले यिनीहरूको वेबसाइटको थ्रु गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, जस्ट यहाँ हेर्न सक्नुहुन्छ हामी वेबसाइटमा भिजिट गरेका छौँ। यसमा विभिन्न यस्ता विशेष व्यवस्था छन् भनेर भनिएको छ। मैले जस्ट यसलाई क्लोज गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ एप्लाई अनलाइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ 3 in 1। यो भनेको के भने open 3 in 1 account trading demat and मेरो सेयर भनेपछि ट्रेडिङ गर्ने एकाउन्ट, डिमेट एकाउन्ट र मेरो सेयर तिनटै तपाईँले एकै ठाउँ बनाउन सक्नुहुन्छ। ओपन ट्रेडिङ एकाउन्ट भनेको छ, यहाँ क्लिक गरेर तपाईँले ट्रेड गर्ने एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। ओपन डिमेट एन्ड मेरो सेयर एकाउन्ट यहाँ क्लिक गरेर डिमेट र मेरो सेयर एकाउन्ट बनाउन सक्नुहुन्छ। मैले सिकाउन गइरहेको टपिक तपाईँले पहिलेबाट यदि डिमेट र मेरो सेयर एकाउन्ट बनाइसक्नु भएको छ भने बल्ल यो प्रक्रियामा हामी जाने हो। यदि स्टार्टिङबाट गर्दै हुनुहुन्छ भने यसको थ्रु जान सक्नुहुन्छ। तर मैले ओपन ट्रेडिङ एकाउन्टमा क्लिक गरेर पहिलेबाट डिमेट एकाउन्ट बनेको हुनाले यसरी सिकाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ अब सबै विवरणहरू यहाँनिर तपाईँले भर्नुपर्ने हुन्छ। के के भर्नुपर्ने हुन्छ सबै बताउँछु। यहाँनिर ध्यान दिनु होला, एकदम धेरै विवरण दिएको हुन्छ, सबै हामीलाई भर्नु पर्दैन। त्यही भएर तपाईँले सुरुमा के गरिदिनु होला नि त्यत्तिकै नेक्स्टमा क्लिक गरिदिनु होला। अब सबै रातो भइहाल्छ, हेर्न सक्नुहुन्छ this field is required भनेको छ। भनेपछि यो तपाईँले नभरिकन सुख छैन। त्यही भएर यिनी फिल्डहरूलाई तपाईँले कम्पलसरी भर्ने हो। र यिनी फिल्डमा के के भर्ने त्यो पनि मैले बताउँछु। तर त्यसभन्दा पहिले तपाईँले के के डकुमेन्ट तयार गर्नुपर्ने हुन्छ त्यो देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ कागजात विवरणहरूमा तपाईँले डकुमेन्ट तयार गर्नुपर्ने आवेदकको तस्बिर भनेपछि तपाईँले फोटो खिचेर राख्नु पर्यो, एप्लिकेन्टको फोटो चाहियो। भर्खरै तपाईँले मोबाइलबाट खिच्दा पनि हुन्छ, ब्याकग्राउन्ड व्हाइट राख्नु होला। एकाउन्ट होल्डर म्याप भनेपछि तपाईँले आफ्नो घरको नक्सा दिनुपर्ने हुन्छ। एउटा व्हाइट पेपरमा नक्सा कोर्नु होला, तपाईँको नजिक बाटो कहाँ छ, तपाईँले तपाईँको घरलाई उत्तर देखाउन चाहनुहुन्छ कि दक्षिण, तपाईँको जहाँ छ त्यो सेलेक्ट गरेर एउटा कोर दिनु होला, पेनले कोर दिनु होला र त्यसलाई फोटो खिचेर राख्नु होला। त्यस्तै एप्लिकेन्ट सिग्नेचर भनेको छ, तपाईँले आफ्नो साइन व्हाइट पेपरमा गर्नु होला, त्यसको फोटो खिच्नु होला। एप्लिकेन्ट थम्ब राइट भनेको छ, राइट साइडको थम्ब भनेपछि ल्याप्चे लगाउनु होला, भनेपछि मसीले ल्याप्चे लगाउनु होला व्हाइट पेपरमा, राइट थम्ब भनेर लेख्नु होला। त्यसपछि लेफ्ट थम्ब भनेर लेख्नु होला, त्यहाँनिर पनि मसीले आफ्नो थम्ब लगाउनु होला। हो, यति गरिसकेपछि यिनी दुइटैको तपाईँले फोटो खिच्नु होला मोबाइलमा सेपरेटली है। त्यसपछि नागरिकताको फ्रन्ट साइडको, नागरिकता फ्रन्टको तपाईँले एउटा फोटो खिच्नु होला। नागरिकता ब्याक भनेको छ भनेपछि सिटिजनसिप ब्याकको पनि तपाईँले एउटा फोटो खिच्नु होला। त्यस्तै नागरिकतासँग सेल्फी भनेपछि तपाईँसँग जुन डकुमेन्ट रहेको छ यो डकुमेन्ट जस्तै तपाईँले छोप्नुभयो, यो खिचेर तपाईँले फोटो खिचेर तपाईँले एउटा यो पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा नागरिकतासित सँगै एउटा फोटो खिच्नु होला। यति गरिसकेपछि वैदेशिक रोजगारबाट यदि तपाईँसँग कुनै पनि फोरेन इम्प्लोइमेन्ट कार्डहरू छ भने तपाईँले यहाँनिर एप्लाई गर्नुपर्ने हुन्छ। रेमिटेन्स एकाउन्टहरू क्रिएट गर्दाखेरि काम लाग्छ यो। अब यहाँनिर हेर्न सक्नुहुन्छ हक दाबी विवरण भनेको छ, नोमिनी डिटेल पनि राख्नुपर्ने हुन्छ। यदि तपाईँले नोमिनी राख्न चाहनुहुन्छ भने जस्ट यहाँनिर नोमिनीको फोटो, हकवालाको औँठा छाप, यो पनि राइट र लेफ्ट दुइटै दिनुपर्ने हुन्छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ नागरिकता भनेको छ, फ्रन्ट साइडको नागरिकताको फोटोकपी र त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ नागरिकताको पछाडिको र त्यस्तै हक दाबीको हस्ताक्षर भनेपछि सिग्नेचर पनि गर्नु पर्यो। माथि जस्तो थियो त्यसै तरिकाबाट सबै तपाईँले आफ्नो व्हाइट पेपरमा गरेर फोटो खिचेर राख्नुहोला। त्यो गरेपछि तपाईँलाई अपलोड गर्न सजिलो हुनेछ। त्यस्तै यहाँनिर ब्याङ्क र BOID PAN card भनेको छ। यहाँनिर ब्याङ्क खाताको प्रमाण भनेर तपाईँले हेर्नुभयो भने यहाँनिर के गर्न सक्नुहुन्छ भने तपाईँले एउटा चेकबुक जुन छ नि, तपाईँको चेकबुक, त्यसको एउटा फोटो खिच्नु होला। चेकबुकको फोटो खिचेर यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ, जसले तपाईँको ब्याङ्कको सबै इन्फर्मेसनहरू देखाउँछ। त्यस्तै तपाईँले डिमेट खाता भनेर हेर्न सक्नुहुन्छ, यहाँनिर BOID demat account राख्नुपर्ने हुन्छ।
त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने एउटा डिमेट खाताको पिडिएफ बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ मेरो सेयरमा जान सक्नुहुन्छ। मेरो सेयरमा आइसकेपछि तपाईँ माई डिटेलमा जानुहोला। यहाँ सबै डिटेल तपाईँको यो देखाएको छ, यही राख्ने हो। यसको लागि तपाईँले यहाँनिर पिडिएफमा क्लिक गरेर डाउनलोड गर्नुहोला। यसमा क्लिक गरेपछि अटोमेटिक डाउनलोड भइहाल्छ, त्यसैलाई तपाईँले त्यहाँ अपलोड गर्ने हो। भनेपछि अब यति राखिसकेपछि तपाईँले राष्ट्रिय परिचय पत्र यहाँ एनआइएन भनेको छ, भनेपछि राष्ट्रिय परिचय पत्रको नम्बर तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। साथसाथै तपाईँले यहाँनिर इमेज अपलोड गर्नुपर्ने हुन्छ। अब एनआइडी नम्बर तपाईँसँग छैन भने त्यो निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नु होला भने एनआइडी भनेर गुगलमा सर्च गर्नु होला। टपमा find your national ID number भनेको छ। यहाँनिर तपाईँले आफ्नो नाम राख्नुहोला, त्यसपछि डेट अफ बर्थ राख्नुहोला, त्यसपछि सिटिजनसिपको इस्यु डेट राख्नुहोला जुन ब्याक साइडमा हुन्छ सिटिजनसिपको, र क्याप्चा यहाँ तल दिएको क्याप्चा राखेर जस्ट सर्च गर्नुभयो भने तपाईँको एनआइडी देखाइहाल्छ। यसैको स्क्रिनसट लिएर तपाईँले त्यो अपलोड गर्नुपर्ने हुन्छ। यो गर्नुहोला। मैले यो सबै कुरा गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले डकुमेन्ट सबै वान बाई वान अपलोड गरेर राखेको छु र साइडमा लेखेको छु चिन्न सजिलो हुन्छ भनेर। यस्तो तरिकाबाट तपाईँले पनि यो सबै डकुमेन्टहरू यहाँनिर राख्नुहोला। अब यो गरिसकेपछि ब्याक जाउँ। अब यहाँनिर आइसकेपछि सबैभन्दा पहिलोमा हामी छौँ पर्सनल डिटेलमा। सबै डिटेल यहाँनिर मैले भनेअनुसार भर्नुहोला। पहिलो नाम भनेको छ फर्स्ट नेममा तपाईँले आफ्नो नाम राखिदिनु होला। बिचको नाम यदि छ प्रसाद कुमार छ भने राख्नुहोला, नत्र छोड्दा हुन्छ। यहाँनिर थर भनेको छ तपाईँको थर मेन्सन गर्नुहोला र यहाँनिर पहिलो नाम भनेको छ यहाँनिर नलेख्दा पनि भयो। र यहाँनिर हेर्न सक्नुहुन्छ बिचको नाम भनेको छ यो पनि लेख्न पर्दैन भनेपछि यो खाली राख्दा भयो। तलपट्टि हेर्न सक्नुहुन्छ भनेको छ डेट अफ बर्थ, तपाईँले आफ्नो जन्म मिति सेलेक्ट गर्नुहोला, इयर राख्नुहोला, मन्थ राख्नुहोला, डे राख्नुहोला। यति गरेर यो कम्प्लिट भइहाल्छ। त्यसपछि डेट अफ बर्थ भनेको छ यो आफै आइहाल्छ। जब तपाईँले यहाँनिर क्लिक गरेर एउटा मिति सेलेक्ट गरिदिन्छ यो आफै आइहाल्छ, त्यही भएर यसमा केही गर्नु पर्दैन। जस्ट यतापट्टि हेर्न सक्नुहुन्छ भनेको छ लिङ्क, यहाँनिर जेन्डर सेलेक्ट गरिदिनु होला र त्यस्तै यहाँनिर राष्ट्रियता भनेको छ नेपाली भनेर लेख्नु होला यहाँ। त्यस्तै यहाँनिर वैवाहिक स्थिति भनेको छ म्यारिड वा अनम्यारिड के हुनुहुन्छ सेलेक्ट गर्नुहोला। र त्यस्तै भनेको छ इमेल एड्रेस, तपाईँले आफ्नो इमेल आइडी राख्नुहोला जसमा तपाईँले मोस्ट कमनली इमेलहरू रिसिभ गर्नुहुन्छ। त्यस्तै भनेको छ यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बर, मैले अघि नै तपाईँलाई बताएको थिएँ, त्यही राष्ट्रिय परिचय पत्र नम्बर यहाँ मेन्सन गर्नुहोला। पारिवारिक विवरण भनेको छ फ्यामिली डिटेल राख्नुपर्ने हुन्छ। माथि हेर्न सक्नुहुन्छ हजुरबुवाको नाम भनेको छ ग्रान्डफादर नेम, यहाँनिर हजुरबुवाको नाम राख्नुहोला। यहाँनिर सिधै तल राख्नुहोला बुवाको नाम राख्नुहोला, आफ्नो फादरको नाम। यहाँनिर सिधै आउनुहोला आमाको नाम राख्नुहोला, भनेपछि मम्मीको नाम राख्नुहोला। र त्यसपछि यहाँनिर सबै ब्ल्याङ्क राख्दा हुन्छ। यदि अरू डिटेलहरू छन् भने मेन्सन गर्नुहोला, नत्र भने त्यत्तिकै छोडिदिनु होला। In case of minor only भनेको छ नाबालकको हकमा यो भर्ने हो, त्यसैले गर्दा नाबालक होइन, यहाँनिर तपाईँले केही गर्नु पर्दैन। यदि नाबालक हो भने त्यस्तो अवस्थामा यहाँनिर टिक लगाएर तपाईँले भर्नुपर्ने हुन्छ। नागरिकता र राहदानी विवरण भनेको छ यहाँनिर हेर्न सक्नुहुन्छ सबभन्दा माथि सिटिजनसिप नम्बर मागेको छ। तपाईँको सिटिजनसिप जुन छ नागरिकता, त्यसको फ्रन्ट साइडमा टपमा हेर्नुभयो भने टप लेफ्ट साइडमा तपाईँले नागरिकता नम्बर देख्नुहुन्छ, त्यो राख्नुहोला। जिल्ला सेलेक्ट गरिदिनु होला यहाँनिरबाट जुन जिल्ला रहेको छ। जारी मिति कहिलेको छ 2062 5 महिना 6 गते यस्तै लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ जारी मिति एडीमा, यो अटोमेटिक आइहाल्छ, लेख्नु पर्दैन। यतापट्टि अरू अप्सन हामीले लेख्न पर्दैन केही पनि। जस्ट अलिकति डाउनमा हेर्न सक्नुहुन्छ ब्याङ्क खाता विवरण हो, यहाँनिर तपाईँले ब्याङ्कलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन ब्याङ्क तपाईँले यहाँनिरबाट अहिले रिसेन्टली डिमेट खाता खोलेर राख्नुभएको छ त्यसै ब्याङ्कको इन्फर्मेसन प्रोभाइड गरिदिनु होला। ब्याङ्क शाखा भनेको चाहिँ यहाँनिरबाट शाखा कुन रहेको छ त्यो सेलेक्ट गरिदिनु होला। ब्याङ्क खाताको किसिम क्लिक गरेर सेभिङ एकाउन्ट चुज गरिदिनु होला। ब्याङ्क खाता नम्बर राख्नु होला। सेलेक्ट your DP name भनेको छ जुन ब्याङ्कबाट तपाईँले डिमेट एकाउन्ट बनाउनु भएको छ त्यो लेख्नु होला। जस्तै मैले आरबिबीबाट बनाएको छु, यो मेन्सन गरिदिन्छु। त्यस्तै यहाँनिर डिमेट नम्बर भनेको छ, तपाईँले जुन डिमेट नम्बर अघि नै मैले भनेको थिएँ त्यहाँनिर गएर हेरेर बिओआइडी नम्बर यहाँनिर मेन्सन गरिदिनु होला। यति गर्दा बित्तिकै अप्सन आउँछ क्याप्चाको, यसमा क्लिक गरेर यहाँ दिएको क्याप्चा एज it is लेख्नु होला र जस्ट तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्ट स्क्रिनमा कन्ट्याक्ट डिटेल आएको छ, तपाईँले आफ्नो ठेगाना भर्नुपर्ने हुन्छ। देश कन्ट्री भनेको छ, कन्ट्री सेलेक्ट गर्नु होला। प्रदेश भनेको छ, प्रोभिन्स सेलेक्ट गर्नु होला। त्यस्तै जिल्ला भनेको डिस्ट्रिक्ट सेलेक्ट गर्नु होला। साइडमा क्लिक गरेर तपाईँले सबै सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर म्युनिसिपालिटी भनेको छ, साइडमा क्लिक गरेर सेलेक्ट गरिदिनु होला। जस्ट तपाईँले आफ्नो स्थायी ठेगाना मेन्सन गर्नु होला, साइडमा क्लिक गरेर सबै अप्सन सेलेक्ट गरिदिनु होला। वार्ड नम्बर सेलेक्ट गर्नु होला। आफ्नो मोबाइल नम्बर, टोल सबै डिटेल राख्नु होला जुन तपाईँको एक्चुअल एड्रेस हो। स्थायी ठेगानामा तपाईँले जस्ट is पर्मानेन्टमा क्लिक गरिदिनु हो भने सबै अटोमेटिकली तल ट्रान्सफर भइहाल्छ, सबै तपाईँले माथि राखेको डिटेलहरू यहाँ आइहाल्छ। यो तरिकाबाट भरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। अब हामी थर्ड फेजमा आएका छौँ, अकुपेसन एन्ड अदर डिटेल भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पेसागत विवरणमा मैले स्टुडेन्ट राखेको छु। तपाईँ यदि कुनै जब होल्डर हुनुहुन्छ भने यहाँनिर सेलेक्ट गर्नु होला।
तपाईले एनुअल इन्कम भनेर यहाँनिर सोधेको देख्न सक्नुहुन्छ। क्लिक गरेर 5 लाखदेखि 10 लाख कमाउनुहुन्छ भने यो सेलेक्ट गर्नुहोला, अप टु 5 लाख हो भने यो सेलेक्ट गर्नुहोला। त्यस्तै यहाँनिर व्यवसायको किसिम भनेको छ, क्लिक गरेर व्यवसाय गर्दै हुनुहुन्छ भने सेलेक्ट गर्नुहोला, नत्र भने यहाँनिर केही पनि सेलेक्ट नगर्नुहोला, त्यत्तिकै राखिदिनु होला। जस्ट हेर्न सक्नुहुन्छ संस्थाको नाम भनेको छ, यहाँनिर कुनै व्यवसाय सेलेक्ट गर्नुभएको भए संस्थाको डिटेल राख्नुपर्ने हुन्छ, नत्र भने यो खाली राख्दा उपयुक्त हुन्छ। त्यस्तै यहाँनिर सोर्स अफ इन्कम भनेको छ, सोर्स अफ इन्कममा मैले स्यालेरी राखेको छु। तपाईँले यस्तै तरिकाबाट आफ्नो फरक छ भने क्लिक गरेर चुज गरिदिनु होला। यति गर्दा बित्तिकै लगभग यो सबै काम भइसकेको छ। यहाँनिर पहिलेबाट एज it is option रहन्छन्, यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा नोमिनी डिटेल भनेको छ। तपाईँले यदि नोमिनीको डिटेल भर्नुभएको थियो फ्रन्टमा भने त्यससित सम्बन्धित हक दाबी गर्ने व्यक्तिको सबै इन्फर्मेसन भर्नुपर्ने हुन्छ। व्यक्तिको नाम, त्यस्तै व्यक्तिसँगको रिलेसन, त्यस्तै तपाईँले यहाँ नागरिकता नम्बर, त्यस्तै नागरिकता इस्यु भएको डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ, क्लिक गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै नागरिकता इस्यु भएको बिएसमा तपाईँले यहाँनिर मिति राख्नुपर्ने हुन्छ। यहाँ राखेपछि यो अटोमेटिक आइहाल्छ। त्यस्तै कन्ट्री यहाँ सेलेक्ट गरिदिनु होला नेपाल, र त्यस्तै तपाईँले प्रोभिन्स सेलेक्ट गर्नुहोला, जिल्ला सेलेक्ट गरिदिनु होला यहाँनिर। त्यस्तै म्युनिसिपालिटी सेलेक्ट गर्नुहोला वा भिडिसी छ भने भिडिसी सेलेक्ट गर्नुहोला। लोकल युनिट नेम भनेको छ, क्लिक गरेर तपाईँको लोकल एरिया के हो त्यो मेन्सन गर्नुहोला। जस्ट वडा नम्बर राख्नुहोला। सबै डिटेल यहाँनिर मेन्सन गर्नुहोला जुन तरिकाबाट मागेको छ। नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा हामी आइसकेका छौँ। अब यो महत्त्वपूर्ण एरिया हो जहाँनिर हामीले सबै डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ टपमा भनेको छ एप्लिकेन्ट फोटो, तपाईँले क्लिक गरेर फोटो सेलेक्ट गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा फोटो राखेको थिएँ जसको फाइल साइज एकदम ठुलो भएको छ, 50 KB passport साइजको फोटो राख्नुपर्ने रहेछ। यहाँनिर यसको साइज घटाउन सकिन्छ हामीले। साइज डिक्रिज गर्नको लागि तपाईँले वेबसाइटको थ्रु गर्न सक्नुहुन्छ। रिड्युस इमेज साइजमा म जान्छु अनलाइनबाट। यहाँनिर तपाईँले सेलेक्ट इमेजमा जानुहोला, जुन फोटोलाई तपाईँले घटाउन खोज्नुभएको छ त्यो सेलेक्ट गर्नुहोला। जस्ट तपाईँले रिसाइज इमेजमा क्लिक गर्नुहोला। अब रिसाइज भएर हेर्न सक्नुहुन्छ 26.63 KB भएको छ, डाउनलोड गर्नुहोला। यसैलाई तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ मैले अपलोड गरेको छु, यो हटिसकेको छ। अरू सबै यहाँनिर भनेका कुराहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ एकाउन्ट होल्डर म्याप भनेको छ, मैले अघि नै तपाईँलाई बताएको थिएँ, त्यो म्याप यहाँ राख्नुहोला, तपाईँको सिग्नेचर राख्नुहोला, त्यस्तै यहाँनिर थम्बहरू राख्नुहोला। सबै कुरा मैले अघि नै बताइसकेको छु, यो सबै कुरा राख्नुपर्ने हुन्छ। अलिकति डाउनमा आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बर, यहाँनिर पनि तपाईँले अघि नै मैले बताएअनुसार एनआइडी जुन डाउनलोड गर्नुभएको छ त्यो राख्नुहोला। र यहाँनिर तपाईँले आफ्नो नियर टु अफिस हेर्न सक्नुहुन्छ, हेड अफिस भनेको छ र बुटवल भनेको छ, तपाईँको नजिक जुन रहेको हुन्छ लोकेसन त्यो सेलेक्ट गर्नुहोला। र यति गरेर तलपट्टि I hereby acknowledge that वाला जुन अप्सन छ यसलाई टिक लगाएर नेक्स्टमा क्लिक गर्नुहोला। डकुमेन्ट डिटेल एक्सेप्टेड भइसकेको छ। अब हामी युजर एग्रिमेन्टमा आएका छौँ। यो भनेको ब्रोकरसित तपाईँले गर्ने एग्रिमेन्ट हो। राम्रोसँग रिड गर्नुहोला, अलिकति डाउनमा जानुहोला, सबै डिटेल राम्रोसँग पढेर तपाईँले जस्ट नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ how would you like to verify your KYC भनेको छ। केवाइसी भेरिफिकेसन कम्प्लिट गर्नको लागि तपाईँ ब्रोकर अफिसमा जानुहुन्छ कि नै भनेर सोधिरहेको छ। नजिकको, त्यसैले गर्दा मैले भनेको थिएँ सेलेक्ट गर्न जरुरी छ। यदि तपाईँभन्दा टाढा छ ब्रोकर भने त्यस्तो अवस्थामा CKYC पनि प्रोभाइड गर्छन् उनीहरूले, तपाईँले फोनमा सम्पर्क गरेर पनि कुरा गर्न सक्नुहुन्छ। अब यहाँ कतिपय साथीहरूको क्वेसन आउन सक्छ कि हामीले यो एकाउन्ट कुनै एउटा स्पेसिफिक ब्रोकरको वेबसाइटको थ्रु बनाइरहेका छौँ, टिएमएसको थ्रु बनाउँदा उपयुक्त हुन्छ कि नै भन्नुभएको छ। त्यो प्रक्रिया पनि एउटै हो, खासै फरक पर्दैन। म देखाउँछु तपाईँलाई। मैले अहिले सेलेक्ट गरेको टिएमएस 74 रहेको छ। जस्ट मैले इन्टर गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ स्टक ब्रोकर नम्बर 74 देखाइरहेको छ। न्यू रजिस्ट्रेसनमा क्लिक गरेर तपाईँले गर्ने प्रक्रिया यहाँनिर पनि उस्तै हुन्। तपाईँले फाइनली डकुमेन्ट अपलोड गर्ने सेक्सनमा पनि तपाईँले त्यही सबै डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। इभन तपाईँले ब्रोकरको वेबसाइटको थ्रु गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँ ब्रोकर अफिस पछि भिजिट गर्दा पनि हुन्छ, नत्र भने यहाँनिर सबै कुरा एक्सेप्ट नहुन सक्छ। त्यही भएर तपाईँले ब्रोकरले प्रोभाइड गरेको वेबसाइटको थ्रु तपाईँ गर्नुहुन्छ भने तपाईँको केवाइसी पनि छिटो कम्प्लिट हुन्छ र साथसाथै तपाईँको डकुमेन्ट भेरिफिकेसन सबै छिटो कम्प्लिट हुन्छ। मैले त्यसैले गर्दा यदि ब्रोकरको वेबसाइट छ भने त्यसको थ्रु गर्नुहोला, अदरवाइज तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। यसको मैले भिडियो पनि बनाएको छु, माथि आइकनमा मैले राखिदिन्छु, त्यो भिडियो हेरेर तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। यसको प्रक्रिया पनि लगभग सबै उस्तै रहन्छ। यहाँनिर फाइनलमा हामीले यस्तै तरिकाबाट युजर एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। अब जस्ट म देखाउन चाहन्छु। फाइनली हामीले फिनिसमा क्लिक गर्छौँ। अब हेर्न सक्नुहुन्छ यहाँ तपाईँको डिटेल देखाएको छ, तपाईँले राखेको सबै इन्फर्मेसनहरू आएको छ, राम्रोसँग चेकआउट गर्नुहोला। भेरिफाई गरिसकेपछि तपाईँले ओकेमा क्लिक गर्नुहोला। फाइनली हेर्न सक्नुहुन्छ सबमिसन कोड आएको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ, "Thank you for choosing us, your form has been successfully submitted." तपाईँको फर्म सक्सेसफुल्ली सबमिटेड भइसकेको छ। "To complete the account opening process, do the online payment and visit our nearest branch with your original document" भनेको छ। तपाईँको ओरिजिनल डकुमेन्टसित सँगै तपाईँ भिजिट गर्नुहोला भनेको छ। जुन बेलामा तपाईँलाई समय मिल्छ, त्यो बेलामा तपाईँ भिजिट गर्नुहोला। बल्ल तपाईँको सेकेन्डरी मार्केटको एकाउन्ट कम्प्लिट हुनेछ। "Please keep note that the following detail for your record" भनेको छ। तपाईँको रेकर्डको लागि यिनी फलोइङ डिटेल तपाईँले सुरक्षित राख्नुहोला भनेको छ। जस्ट तपाईँले ओकेमा क्लिक गरिदिनु होला। अब लगभग सबै प्रोसेस कम्प्लिट भइसकेको छ। केही समय हामीले वेट गर्छौँ, त्यसपछि इमेल आउँछ, म तपाईँलाई सबै इन्फर्मेसन सेयर गर्नेछु। लगभग एक दिनको डिलेपछि टिएमएस एकाउन्ट बन्यो भनेर इमेल आएको थियो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, "Your account with user name" भनेर यहाँ युजर नेम दिएको छ, "has been activated successfully" भनेको छ। "Please click link below to reset your password" भनेको छ। तपाईँले कुनै पनि बेलामा टिएमएस एकाउन्ट क्रिएट गर्दा फर्स्ट टाइम लगइन गर्दाखेरि यहाँनिर दिएको सबै इन्फर्मेसनसित लगइन गर्न सक्नुहुन्छ, तर स्टार्टिङमा तपाईँले पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ। हो, यहाँनिर दिएको यही लिङ्कमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जस्ट क्लिक गर्नु होला। क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, एक्सपायर्ड भनेको छ, "The link has been expired." यसको अर्थ मैले यो ढिलो खोलेको हुनाले यो एक्सपायर्ड देखाइरहेको छ, तर तपाईँले यसमा लगइन भने गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नु होला भने जस्ट यहाँनिर फर्गट पासवर्डमा क्लिक गर्नु होला। अब तपाईँले जस्ट क्लाइन्ट कोड राख्नुपर्ने हुन्छ। क्लाइन्ट कोड तपाईँले यहाँनिरबाट राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर पठाएको यो क्लाइन्ट कोड कपी गर्नु होला। जस्ट क्लाइन्ट कोड राख्नु होला। पेस्ट गरिसकेपछि तपाईँले इमेल आइडी मेन्सन गर्नु होला। यहाँनिर ध्यान दिनु होला, तपाईँले जुन email ID TMS account create गर्दाखेरि दिनुभएको थियो, त्यही इमेल आइडी राख्नुपर्ने हुन्छ। क्याप्चा राखेर सबमिट गर्नु होला। यहाँनिर भनेको छ, "If the given user exist, an email with the reset link will be sent" भनेको छ। "To be provided email address" भनेर भनेको छ। जस्ट ओकेमा हामीले क्लिक गर्छौँ। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ, पासवर्ड रिसेट गर्नुको लागि आइसकेको छ। रिसेट पासवर्डमा क्लिक गर्नु होला। अब जस्ट तपाईँले न्यू पासवर्ड क्रिएट गर्नु होला। जस्ट न्यू पासवर्ड र कन्फर्म न्यू पासवर्ड राखेर जस्ट सबमिट गर्नु होला। पासवर्ड सेट भइसकेको छ। अब तपाईँले नयाँ पासवर्ड राखेर लगइन गर्नु होला। लगइनमा क्लिक गर्नु होला। ल, हेर्न सक्नुहुन्छ, हामी लगइन भइसकेका छौँ र फ्रन्टमा पहिलो मेसेज यस्तै आउँछ। जस्ट तपाईँले I एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले टिएमएसमा एग्रिमेन्ट कम्प्लिट गर्ने हो। एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ, फाइनली हाम्रो टिएमएस एकाउन्ट क्रिएट भइसकेको छ। टिएमएस एकाउन्टलाई कसरी प्रयोग गर्ने, यसबारेमा मैले एउटा भिडियो बनाएर अपलोड गरेको छु। तपाईँले माथि आइकनमा गएर त्यो भिडियो हेर्नुहोला। त्यो हेरिसकेपछि तपाईँले सजिलैसँग कसरी कोलेट्रोल लोड गर्ने, कसरी तपाईँले टिएमएस एकाउन्टलाई ह्यान्डल गर्ने, सबै डिटेलमा तपाईँले बुझ्न सक्नुहुन्छ। हो, यसरी नै तपाईँले पनि मैले बताएको यो तरिका फलो गरेर सजिलैसँग तपाईँले अनलाइनबाट नै टिएमएस एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई बिचमा बताएको थिएँ कि नियरेस्ट तपाईँले ब्रोकर चुज गरेर डकुमेन्ट सबमिसन गर्नुपर्ने हुन्छ भनेर भनेको थिएँ, तर मैले यो टिएमएस एकाउन्ट क्रिएट गर्दाखेरि घरमै बसेर सबै क्रिएट गरेको छु। म ब्रोकर अफिस भिजिट गरेको छैन। त्यसैले गर्दा यसको थ्रु क्रिएट गर्दाखेरि मलाई लाग्छ टोटली तपाईँले अनलाइनबाट नै सबै केवाइसीहरू पनि कम्प्लिट गर्न सक्नुहुन्छ। अब कुनै बेलामा समय मौका मिल्यो भने त्यस्तो अवस्थामा तपाईँ ब्रोकर अफिस भिजिट गर्दा राम्रो नै हुन्छ। तर यसरी तपाईँले टोटली आफ्नो एउटा ब्रोकर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अनलाइनबाट कसरी क्रिएट गर्ने मैले पुरै प्रक्रिया तपाईँलाई बताएको छु। यो तरिका फलो गरेर सजिलैसँग तपाईँले घरमै बसेर आफ्नो ब्रोकर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो ब्रोकर एकाउन्ट घरमै बसेर क्रिएट गर्न सफल हुनुभएको छ। यदि तपाईँलाई ब्रोकर एकाउन्ट क्रिएट गर्दाखेरि कुनै पनि क्वेसन छ भने तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। आगामी समयमा मैले तपाईँको क्वेसन पिक गरेर एउटा क्युएनए भिडियो स्पेसिफिकली यो टिएमएस एकाउन्ट बनाइसकेपछि पार्ट 2 भनेर बनाउने छु, जसमा तपाईँका क्वेसनहरूको उत्तर पनि दिनेछु। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.